र यो फिफा धुनसँगै संकटा क्लब निलो जर्सीमा, नेपाल प्रहरी रातो जर्सीमा। यो 90 मिनटको खेलमा अब हामी तपाईहरूलाई लिएर जाँदैछौँ। कसले जित्छ? तपाईँ पनि आफ्नो अनुमान मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र पहिलो हाफको खेल सुरु भएको छ। ओ, राम्रो अवसर छ यहाँ नेपाल प्रहरीको लागि। तपाईहरूको ओ ब्रिलियन्ट पास तेज तामाङको रवि पासवानलाई, निकै राम्रो चान्स छ यहाँ। ओहो, अमित तामाङले रोक्न सफल भए। त्यो रिबाउन्डेड सट हेम तामाङको थियो। ओ, ब्रिलियन्ट सट थियो यहाँ। खेल केही सुस्त भएकोले गर्दा तपाईँहरूको नाम पढिरहेका हौँ। केही दर्शकहरूले खेलको बारेमा भन्नुहोस् न भनेर भन्नुभएको छ। सुभाष गुरुङ यो लभली क्रस, तर गोलरक्षक शत्रुघ्न चौधरी निकै सतर्क थिए। लक्ष्मण रुचालले बल पाएका छन्, अगाडि खेले फोफोनालाई, निकै राम्रो रनिङ, त्यहाँ उनले बल भेटेका छन्। फोफोनाको यो क्रस क्रिस्चियन एकेनेको लागि। सुभाष गुरुङको यो क्रस, गोलरक्षक शत्रुघ्न त्यहाँ लान पुगे, चान्स छ संकटा क्लबको लागि, तर उत्कृष्ट डिफेन्डिङ तेज तामाङ। यहाँ अग्ला कदका रक्षक रवि सिलवालको हेड क्लियरेन्स। हो, रवि पासवानको उनको पास सुमन लामालाई। नेपाल प्रहरी दोस्रो हाफमा राम्रो खेल खेलिरहेको छ, राम्रो क्रस, तर तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? नाइस फ्री किक र गोल नेपाल प्रहरीको लागि। मान बहादुर परियारले त्यहाँ गोल गर्न सफल भए। रक्षक मान बहादुर परियार। अमित तामाङको यो फ्री किक, तर नाइस पन्च इन गोल रक्षक शत्रुघ्न चौधरीले फ्री किक प्रहार गर्न लागिरहेका छन्। अमित तामाङ सरोज दाहालको प्रहारलाई फेरि पनि रोके। यो अवसर त थियो, तर त्यति सशक्त प्रहार गर्न सकेनन् लक्ष्मण रुचालले। फेरि पनि उनको प्रहार, त्यहाँ अजितको हेडर, अवसर छ, गोल! संकटा क्लब खेलमा फर्किएको छ। फोफोना फोडे निकै मेहनत गर्यो संकटा क्लबले र त्यो गोल त्यो मेहनतको फाइदा हो। फोफोना फोडे मैदानलाई ढोगेका छन्। संकटा क्लब खेलमा फर्किएको छ। यो अर्को प्रहार थियो पासवान, उनले त्यहाँ रवि सिलवाललाई बिट गरे। रोशन पहाडी मार्क गर्न आएका छन्, तर रविको यो क्रस, उत्कृष्ट क्रस, डाइभिङ हेडर। रेडी हुनुहोला, किनभने यहाँ फिफा रेफ्री कविन बेन्जनकारले यहाँ सिटी फुकेका छन्। अब पेनाल्टी सुट आउट हुनेछ र गोल, र रोकेका छन् राजा बाबुले।
र गोल। र यो प्रहार अजित भण्डारीको गोल। दिपेश आले मगर, नाइस फिनिस दिपेश आलेको। के राजा बाबुले यो प्रहार पनि रोक्न सक्छन्? र राम्रो जजमेन्ट रोमन लिम्बू भर्सेस रोशन खड्का र रोकिदिएका छन् रोशन खड्का र गोल। त्यो राम्रो प्रहार र यो पनि ब्लक गरिदिए। ओहो, हरि कटाइट भर्सेस राजा बाबु र गोल। नेपाल प्रहरी पेनाल्टी सुटआउटमा संकटा क्लबलाई हराउँदै फाइनलमा प्रवेश गरेको छ। नेपाल प्रहरीलाई धेरै धेरै बधाई। यहाँ नेपाल प्रहरीका प्रशिक्षक खेलाडीहरू संकटा क्लबको बेन्चमा आएर केही प्रोभोक गर्दै थिए र नेपाल प्रहरी पेनाल्टी सुटआउटमा विजय हुँदै फाइनलमा प्रवेश गरेको छ। नेपाल प्रहरीलाई हार्दिक बधाई।